हेलो साथीहरू, नमस्कार। तपाईलाई यस ग्लोबल सञ्जय च्यानलमा स्वागत छ। साथीहरू, भर्खरै नेपालमा फिल्मी शैलीमा एटिएमबाट रकम चोरी भएको छ र यही विषयवस्तु समेटेर मैले यो भिडियो बनाएको छु। कृपया भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला पूर्ण जानकारीको लागि। साथीहरू, यदि तपाईहरू यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यस च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु, किनभने च्यानल सब्सक्राइब गरिसकेपछि यस च्यानलका नयाँ नयाँ भिडियोजहरू तपाईले नोटिफिकेसन मार्फत जानकारी पाउनुहुनेछ। सब्सक्राइब बटन यस भिडियो तलतिर रहेको छ, रेड कलरमा सब्सक्राइब लेखिएको छ। क्लिक गरिसकेपछि च्यानल सब्सक्राइब हुन्छ। साथमा नोटिफिकेसनको लागि सब्सक्राइब बटन प्रेस गरिसकेपछि बेल आइकनलाई पनि दबाइदिन हुन अनुरोध गर्छु। निकै फिल्मी शैलीमा यो शनिबार काठमाडौँको विभिन्न एटिएमबाट पैसा चोरी भएको छ र यो चोरी गर्नको लागि 5वटा चिनिया नागरिक जिम्मेवार देखिन्छ र यो घटना शनिबार 14 भाद्र 2076 को हो र 5जना चिनिया नागरिक त्रिभुवन विमानस्थल हुँदै शुक्रबार अर्थात् 13 भाद्र 2076 नेपाल आएको देखिन्छ त्रिभुवन विमानस्थल हुँदै र शुक्रबार हात्तीसारको मया मनोहरा बुटिक होटलमा 3वटा रुमहरू बुक गरेको देखिन्छ। रुम नम्बर 201, 602, 604 र यसै होटलमा बसेर उनीहरू ब्याङ्कको एटिएमबाट रकम चोरीको योजना बनाएको देखिन्छ र शनिबार सार्वजनिक बिदाको दिन काठमाडौँको विभिन्न एटिएमबाट रकम चोरी गरेको पाइएको छ र शनिबार यो 4जना टोलीहरूले जम्मा 132वटा भिजा कार्डहरू एक आपसमा बाँडेको देखिन्छ एटिएमबाट रकम चोरी गर्नको लागि। इन्ट्रेस्टिङ कुरा के हो भने यिनीहरूलाई नेपालको ब्याङ्किङ सिस्टमको बारेमा राम्ररी ज्ञान रहेछ र नेपालको ब्याङ्कको एटिएमबाट 25,000 भन्दा धेरै एकपटकमा विथड्र गर्न पाइँदैन भन्ने ज्ञानहरू उनीहरूसँग रहेछ, जसकारण उनीहरू डिस्ट्रिब्युटेड कार्डको प्रयोग गरेर लिमिटभन्दा धेरै अर्थात् 25,000 भन्दा धेरै रकम विथड्र गरेको पाइएको छ। र यो चारैजनाले शनिबार रकम झिकिसकेपछि, चोरी गरिसकेपछि होटल फर्केको देखिएको छ र पाँचौँ व्यक्तिले मध्यराति दरबार मार्ग स्थित नबिल ब्याङ्कको एटिएमबाट पैसा चोरिरहेको अवस्थामा सोही एटिएमको लागि नबिल ब्याङ्कद्वारा खटाइएको कर्मचारीलाई पैसा विथड्र गरेको अस्वाभाविक लागेको र शङ्कास्पद व्यवहार लागेको कारणले सो कर्मचारीले नेपाल प्रहरीलाई इन्फर्मेसन दिएको खबर गरेको पाइएको छ र नेपाल प्रहरीले इन्फर्मेसन पाउने बित्तिकै तुरन्तै एक्सनमा आएको देखिएको छ र सो कार्यको लागि काठमाडौँ परिसरबाट डिएसपी होबिन्द्र बोगटी आएको देखिन्छ र दरबार मार्ग स्थित नबिल ब्याङ्कको एटिएमको निगरानीको क्रममा सो पाँचौँ चिनिया नागरिक एटिएम चोरलाई नेपाल प्रहरीले पक्रन सफल भएको छ र सोही पाँचौँ व्यक्तिले अरू चारजनाको पनि सूचना दिएर सूचना पाएको आधारमा नेपाल प्रहरीले अन्य चारजनालाई पनि पक्राउ गर्न सफल भएको छ र यो 5जना चिनिया एटिएम चोरहरूलाई नेपाल प्रहरीले लिफ्ट हुँदै होटलबाट भाग्ने क्रममा पक्राउ गर्न सफल भएको छ। यस कार्यको लागि ती एटिएम चोरहरूले म्यालवेयर भाइरस प्रयोग गरेको पाइएको छ र यो चोरी भिजा नेटवर्कबाट भएको छ। कुनै पनि ब्याङ्कको एटिएमबाट पैसा निकाल्नको लागि नेटवर्कको प्रयोग हुन्छ, जस्तै कि एससिटी नेटवर्क र भिजा नेटवर्क र भिजुअल नेटवर्क प्रयोग गरेको देखिन्छ र सो नेटवर्कको सुरक्षाका लागि जुन एन्टिभाइरस सिस्टम प्रयोग गरिएको छ। सो एन्टिभाइरस सिस्टमले म्यालवेयर भाइरसलाई रोक्न असफल भएको देखिन्छ र मेलवेयर भाइरसभन्दा कमजोर भएको कारणले ती एटिएम चोरहरूले मेलवेयर भाइरसको प्रयोग गरेर नेपालको विभिन्न ब्याङ्कको एटिएमबाट रकम चोरी गरेको पाइएको छ। र उनीहरूको योजना अनुसार खानतलासी गर्दाखेरि मन्डे अर्थात् सोमबार फर्किने योजनामा रहेछ र सोही अनुसारको टिकट काटेको देखिएको छ। र नेपाल प्रहरीले विस्तृत रूपमा अनुसन्धान थालेको छ, कतै अन्य व्यक्ति पनि यसमा संलग्न छ कि अथवा ब्याङ्कको कर्मचारीहरू पनि को मिलो मतो छ कि भन्ने कुराहरूको छानबिन भइरहेको छ। र यो घटनाले नेपालको ब्याङ्किङ सिस्टमको खिल्ली उडाएको छ र नेपालको ब्याङ्कहरू कति जोखिममा रहेको छ र नेपालीहरूको पैसाको सुरक्षा कति जोखिममा छ भन्ने कुरा उजागर गरिदिएको छ। हस्त मित्रहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।